Welcome to Smart GK. Smart जीकेमा तपाईहरुलाई स्वागत छ। टप 30 क्वेसन फर शाखा अधिकृत लिएर फेरि उपस्थित भएको छु म। आज 30औं दिन रहेको छ टप 30 क्वेसनको। जङ्गे बुद्ध नामक पुस्तकका कृतिका लेखक को हुन्? बुद्धिनारायण श्रेष्ठ रहेका छन् जङ्गे बुद्धे नामक पुस्तकको लेखक। त्यस्तै बिजुली मेसिन के हो? बिजुली मेसिन विज्ञानको कथावस्तुमा आधारित फ्रिक्सन फिल्म रहेको छ। यो टप 30 क्वेसनले तपाईलाई हरेक दिन 30वटा क्वेसन सुन्ने अवसर प्राप्त गर्छ, जसले गर्दा तपाईलाई इक्जाममा सकेसम्म सजिलो हुन्छ। शाखा अधिकृतमा एमसीक्यू क्वेसन सोधिने, जस्तै वस्तुगत प्रश्नमा के हुन्छ तपाईले सम्झिनै सक्नुभयो भने, पढेको एकचोटि सुन्नुभएको छ भने सम्झिन सजिलो हुने गर्दछ। त्यही भएर सुन्न नभुल्नुहोला। भिडियो मन परेमा लाइक गरिहाल्नुहोला। 2 by 2 by 2, 2 by 2 सिद्धान्त केमा आधारित छ? 2 बाई 2 सिद्धान्त भनेको बाघ संरक्षणमा भने 2 बाई 2 बाई 2 भनेको अन्तर्राष्ट्रिय व्यापारसँग सम्बन्धित सिद्धान्त हो। राष्ट्रसङ्घमा बुद्ध जयन्तीको दिनलाई के भनेर मनाइन्छ? वेसक डे भनेर मनाइन्छ राष्ट्रसङ्घमा बुद्ध जयन्तीको दिनलाई। त्यस्तै वाआओ फोरममा सम्बोधन गर्ने नेपालको पहिलो प्रधानमन्त्री को हुन्? प्रधानमन्त्री केपी शर्मा ओली रहेका छन्। मुस्लिम धर्म अनुसार विक्रम सम्वत 2074 कतियौं हिजरी सम्वत सुरु भयो? 1438 औं हिजरी सम्वत सुरु भएको थियो। नेपालको उत्कृष्ट होमस्टे कुन हो? नेपालको उत्कृष्ट होमस्टे कुलेपानी होमस्टे लमजुङ हो, कौलेपानी। गुणस्तरीय पर्यटन भित्राउनको लागि कन्ट्रोल टुरिज्म नीति अवलम्बन गर्ने पहिलो सार्क राष्ट्र कुन हो? भुटान रहेको छ। यो गुणस्तरीय पर्यटन भनेको कस्तो हुन्छ भन्दाखेरि जस्तै तल्लो ग्रेडको भन्नुहोस् अथवा कोही कोही कस्ता हुन्छन् पर्यटकहरू आफै बस गरेर आउने, खाने सामानहरू लिएर सबै थोक लिएर आफै आउने र जस ठाउँ घुम्ने अनि आफ्नै गाडीमा आफ्नै खर्चमा सबै आफ्नै देशको खर्चमा जाने, यहाँ चाहिँ स्टे नगर्ने भन्ने, आफ्नो कुनै देशमा स्टे नगर्ने भन्ने पर्यटकलाई गुणस्तरीयहीन पर्यटक भनिन्छ, जसले गर्दा देशले फाइदा उठाउन सक्दैन। त्यसै भएर भुटानले त्यस्तो टुरिज्मलाई चाहिँ कन्ट्रोल गरेको थियो सर्वप्रथम सार्क राष्ट्रमा। राष्ट्रिय मानव अधिकार आयोगको पाँचौं राजनीतिक योजनाको अवधि कुन हो? सन् 2015 देखि 2020 सम्म रहेको छ राष्ट्रिय मानव अधिकार आयोगको पाँचौं रणनीतिक योजना। नेपालमा कति प्रजातिका माछालाई मार्न नपाउने व्यवस्था गरिएको छ? 10 प्रजातिका माछालाई नेपालमा मार्न नपाउने व्यवस्था गरिएको छ। विपद जोखिमको हिसाबले नेपाल विश्वको कतिौं स्थानमा पर्दछ? विपद जोखिमको हिसाबले नेपाल 20औं स्थानमा पर्दछ। मानव विकास सूचाङ्क के के परिसूचकको आधारमा तयार गरिन्छ? मानव विकास सूचाङ्क आय, शिक्षा र औसत आयुको आधारमा तयार गरिन्छ। सार्क राष्ट्रमा सबैभन्दा बढी शरणार्थी रहेको राष्ट्र कुन हो? पाकिस्तानमा। नेपाल सार्कमा सबैभन्दा बढी शरणार्थी रहेको छ पाकिस्तानमा। चीन सरकारको सहयोगमा चक्रपथलाई कति लेन बनाइने भएको छ? 8 लेन बनाइने भइएको छ, जसमा धेरै कार्य सम्पन्न भइसकेको छ। कुन ग्रहलाई goddess of love and beauty भनिन्छ? शुक्र ग्रहलाई, जसलाई अङ्ग्रेजीमा भेनस भनिन्छ, भेनसलाई goddess of love and beauty भनिन्छ। एसियाको सबैभन्दा लामो हिम नदी कुन हो? साइचन रहेको छ एसियाको सबैभन्दा लामो हिम नदी। त्यस्तै पर्चेस्याम भन्ज्याङ कहाँ पर्दछ? मुस्ताङमा 5447 मिटर उचाइमा रहेको छ पर्चेस्याम भन्ज्याङ। हिन्दू बौद्ध धर्म दुवै मान्ने राजा को हुन्? अंशुवर्मा थिए दुवै हिन्दू र बौद्ध धर्म मान्ने राजा। लिच्छवी कालमा राजस्व सङ्कलन, मालपोत उठाउने, भूमि सम्बन्धी मुद्दा हेर्ने कार्यलाई के भनिन्थ्यो? कुथेर भनिन्थ्यो। त्यस्तै नेपाल सम्बत कुन राजाको पालादेखि प्रचलनमा आएको हो? राघव देवको पालादेखि नेपाल सम्बत प्रचलनमा आएको हो। यो क्वेसन राष्ट्र ब्याङ्कमा सोधिएको छ, नेपाल सम्बत कसको नाउँबाट राखिएको हो भनेर विक्रम सम्बत चाहिँ सोधिएको थियो। नेपाल सम्बत चाहिँ राघव देवको पालामा हो, त्यही भएर यसलाई पनि सम्झिनु होला। राष्ट्रिय महिला आयोगका अध्यक्ष वा सदस्य कति वर्षको उमेरसम्म पदमा रहन सक्छन्? 65 वर्षको उमेरसम्ममा पदमा रहन सक्छन् राष्ट्रिय महिला आयोगका सदस्य। नेपालको संविधानको कुन धारामा राष्ट्रिय दलित आयोग सम्बन्धी व्यवस्था छ? धारा 255 मा। मानेरी मधु पर्व कुन जातिको प्रमुख पर्व हो? शेर्पा जातिको प्रमुख पर्व हो मानेरी मधु।
त्यस्तै गुणकेशरी, मैया साहेब, छाया, परिष्कार, आँगन, पाइप नम्बर 2, भवानी भिक्षुको कृतिहरू हुन्। पृथ्वी गोलो छ भनी प्रमाणित गर्ने वैज्ञानिक ग्यालिलियो हुन्। सिटी स्क्यानमा सिटीको पुरा रूप कम्प्युटर टोमोग्राफी हो। कम्प्युटेड टोमोग्राफी हो सिटी स्क्यानको सिटीको पुरा रूप। त्यस्तै नेपाललाई शान्ति क्षेत्रको प्रस्तावलाई समर्थन गर्ने पहिलो आसियान राष्ट्र मलेसिया हो। त्यस्तै संयुक्त राष्ट्रसङ्घ विकास कार्यक्रम युएनडिपीको स्थापना 22 नोभेम्बर 1960 मा भएको थियो भने प्रधान कार्यालय अमेरिकाको न्युयोर्कमा रहेको छ। हालसम्म नेपालमा कतिवटा सार्क शिखर सम्मेलनहरू सम्पन्न भइसकेका छन्? 3वटा, तेस्रो, 11औं र 18औं। लगानी बोर्डको कार्यालय कुन कार्य मन्त्रालय अन्तर्गत पर्दछ? प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय अन्तर्गत पर्दछ। त्यस्तै अन्तिम प्रश्न रहेको छ आज, महोत्तरीको बर्दिवासमा धुर्मु सुन्तली फाउन्डेसनद्वारा निर्मित मुसहर बस्ती कहिले हस्तान्तरण गरिएको थियो? 2074 वैशाख 1 गते हस्तान्तरण गरिएको थियो। हस्त यसका साथै अरू भिडियो लिएर हामी उपस्थित हुनेछौँ। तपाईँ लाइक, सब्सक्राइब, कमेन्ट, सजेस्ट गर्न नभुल्नुहोला। धन्यवाद।